अभिवादन। आज हामी विक्रम सम्वत 2082 साल असार 15 गते आइतबारको राशिफलमा केन्द्रित हुँदैछौँ। यो जानकारी चाहिँ merojyotish.com बाट लिएका हौं। हाम्रो आजको यो छलफलको उद्देश्य भनेको मतलब 12वटै राशिका लागि आजको दिन कस्तो रहला भन्ने बारे एउटा संक्षिप्त जानकारी दिनु हो। ल सुरु गरौँ है त। आज हेर्दाखेरि केही राशिहरूका लागि त निकै राम्रो सम्भावना देखिन्छ नि, जस्तो वृष, कर्कट, कन्या, तुला अनि मकर र कुम्भ। यिनीहरूलाई व्यापार, पढाई, पारिवारिक जीवनमा सकारात्मक संकेतहरू छन् जस्तो लाग्यो। उदाहरण नै हेरौँ न कर्कट राशिको, उहाँहरूले प्रतिस्पर्धीलाई जित्ने योग छ भनिएको छ। अनि तुलालाई चाहिँ के अरे पदोन्नति जस्तो कुरा, कस्तो राम्रो है।
हो, एकदम। कर्कटको लागि त्यो निकै उत्साहजनक कुरा भयो। अनि तपाईँले भने जस्तै तुला राशिका लागि पनि पदोन्नति वा जिम्मेवारी बढ्न सक्ने राम्रो सम्भावना देखिन्छ। अनि कन्या राशिलाई हेर्नुहोस् न, छोटो तर रमाइलो यात्राको योग छ। यो पनि त दैनिकीबाट एक किसिमको फ्रेसनेस नै हो नि।
हो नि। अनि मकर राशिको के छ? भौतिक लाभको कुरा पनि सुन्या जस्तो लाग्थ्यो।
तपाईँले ठिक सम्झिनुभयो, मकर राशिका लागि भौतिक लाभ अनि खै सवारी साधनै प्राप्त हुन सक्ने संकेत देखिन्छ स्रोतमा। वृष राशिको पनि उस्तै हो, व्यापारमा लगानी बढाउने अवसर र भौतिक सम्पत्ति जोडिने सम्भावना छ।
ए, अनि कुम्भ नि?
कुम्भ राशिलाई भाग्यले साथ दिने अनि यात्राको अवसर पनि जुड्न सक्ने भनेर उल्लेख छ। मतलब यी राशिहरूका लागि दिनले अवसरहरू लिएर आएको जस्तो देखिन्छ।
ए, यी त भए एकदमै सकारात्मक पक्षहरू। तर सबैलाई यस्तै छ त? मेरो ज्योतिषको जानकारी हेर्दा त केही राशिले अलि होसियार हुनुपर्ने जस्तो पनि लाग्यो नि, होइन र?
पक्कै पनि सबै दिन सबैका लागि कहाँ उस्तै हुन्छ र? जस्तो कि मेष, मिथुन, सिंह, वृश्चिक, धनु अनि मीन राशि भएकाहरूले चाहिँ आज अलिकति सचेत हुनुपर्छ कि भन्ने संकेतहरू छन्।
जस्तै के कुरामा सचेत हुने?
अब जस्तो मेष राशिलाई हेरौँ, उहाँहरूको लागि लगानी गर्न आज खासै राम्रो समय छैन भनिएको छ। अलि आर्थिक मामिलामा ध्यान दिनुपर्ने होला।
लगानीको कुरा गर्दा अरू कुन राशिलाई यस्तो जोखिम छ?
मेष बाहेक मिथुनलाई पनि व्यापारमा सोचे जस्तो नाफा नहुने वा साथीभाइबाट पनि सहयोग नमिल्न सक्ने यस्तो देखिन्छ। अनि मीन राशिलाई पनि व्यापारमा नाफा कमाउन अलि बढी नै मेहनत गर्नुपर्ने वा समय लाग्न सक्नेछ। धनु राशिलाई पनि काममा ढिलासुस्ती भयो भने आर्थिक पाटोमा असर पर्न सक्छ।
ए हो र? भनेपछि व्यापार व्यवसायमा अलि सङ्घर्ष पर्ने भयो यी राशिलाई।
हजुर, संकेत त्यस्तै छ, अलि बढी ध्यान दिनुपर्ने देखिन्छ।
अच्छा, अनि आर्थिक र व्यापार बाहेक नि, जस्तो सम्बन्धहरूमा, स्वास्थ्यमा त्यस्तो केही चुनौतीपूर्ण संकेतहरू छन् कि?
छन्। जस्तो सिंह राशिलाई हेर्दा विवाद वा प्रतिस्पर्धामा जित्न अलि गाह्रो हुने अनि स्वास्थ्यमा पनि सामान्य समस्या आउन सक्ने देखिन्छ।
ए
हजुर। अनि वृश्चिक राशिलाई चाहिँ कस्तो भने राज्य पक्ष वा कानुनी मामिलामा अलि सजग रहनुपर्ने, मान सम्मानमा पनि केही कमी आउन सक्ने अनि स्वास्थ्यले पनि सताउन सक्ने देखिन्छ।
पारिवारिक हिसाबले नि?
पारिवारिक र सामाजिक सम्बन्धमा हेर्दा धनु राशिलाई परिवारमा अविश्वास बढ्ने वा असमझदारी हुन सक्ने संकेत छ। अनि मीन राशिलाई दाजुभाइ वा छिमेकीसँग नै विवाद पर्न सक्छ कि भन्ने छ। पढाइको कुरा गर्दा पनि धनु राशिको लागि आज दिन अलि कमजोर रहन सक्छ कि भन्ने देखिन्छ स्रोतमा।
भनेपछि आजको दिन त समग्रमा हेर्दा कसैका लागि अवसरै अवसर, कसैलाई चाहिँ अलि सावधानी अपनाउनु पर्ने, यस्तो मिश्रित खालको रहेछ। व्यापार, सम्बन्ध, स्वास्थ्य, यात्रा सबैतिर फरक फरक असर देखिने भयो।
एकदम सही भन्नुभयो। कुरो के भने यी त सम्भावनाहरू हुन्, ज्योतिषीय विश्लेषणका आधारमा देखिएका संकेतहरू। यिनले हामीलाई मतलब दिनको योजना बनाउँदा वा केही चुनौती आउन सक्छ कि भनेर सचेत हुन एउटा मार्गदर्शन दिन सक्छन्। तर अन्तिममा त हाम्रो आफ्नो कर्म, हाम्रो विवेक, परिस्थिति यिनैले निर्धारण गर्ने हो नि दिन कस्तो हुन्छ भनेर।
हो, त्यो त हो। विवेक प्रयोग गर्नु नै महत्त्वपूर्ण भयो।
बिल्कुल। र आजलाई एउटा सानो विचारणीय प्रश्न पनि छोडेर जाउँ कि लाई हामीले आफ्नो जीवनको, मतलब वास्तविक जीवनको अवसर र चुनौतीसँग कसरी जोडेर हेर्ने होला?
हुन्छ हुन्छ।
कति चाहिँ यसबाट मार्गदर्शन लिने, कति चाहिँ यथार्थमा विश्वास गर्ने, यो सायद व्यक्तिगत दृष्टिकोणको कुरा पनि होला, यसमा सोच्न सकिन्छ।